नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। यदि मेरो यो भिडियो कोही नयाँ विद्यार्थी भाइ बहिनी हेर्दैछौ भने यसलाई सब्सक्राइब चाहिँ गर है, ताकि तिमीहरूलाई यस्तै भिडियोहरू चाहिँ पहुँच पुगिरहोस् है। अब आज हामी कक्षा 10 को एकाइ 5 मा रहेको निर्वाचन प्रक्रिया र नागरिकको भूमिका भन्ने पाठको बारेमा छलफल गर्न गइरहेको छौँ। अब निर्वाचन प्रक्रियामा जानुभन्दा अगाडि निर्वाचन भनेको के हो यसको बारेमा जान्नु एकदमै जरुरी छ है त। निर्वाचन भनेको के हो त भन्दाखेरि जनताले आफ्नो प्रतिनिधि चुन्ने लोकतान्त्रिक प्रणालीलाई नै निर्वाचन भनेर भनिन्छ। यसमा चाहिँ जनताले आफूलाई शासन गर्नको लागि, सरकार निर्माण गर्नको लागि आफ्ना प्रतिनिधिहरू छानेर पठाउँछन्। हो, यो छान्ने प्रक्रिया नै के हो त? निर्वाचन हो। अब निर्वाचन भन्ने हो भने विभिन्न प्रकारका हुन्छन् र हाम्रो देशमा भएको चाहिँ चार प्रकारको निर्वाचनहरू छ है। अब त्यो निर्वाचन के हो त भन्दाखेरि एउटा छ आवधिक निर्वाचन। आवधिक निर्वाचन भनेको चाहिँ एउटा निश्चित अवधिमा हुने निर्वाचनलाई चाहिँ हामी के भन्छौँ? आवधिक निर्वाचन भनेर भन्दछौँ। त्यो चाहिँ निश्चित अवधिको अन्तरालमा हुन्छ। नेपालको कुरा गर्ने हो भने प्रत्येक 5-5 वर्षमा चाहिँ आवधिक निर्वाचन हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ मध्यावधि निर्वाचन। मध्यावधि निर्वाचन भनेको चाहिँ आवधिक निर्वाचनको समय नपुगिकन, यानि जुन हाम्रो 5 वर्षको अवधि छ नि, 5 वर्षको अवधि नपुगिकन बिचमा नै कुनै निर्वाचन गराउनु पर्यो भने, यानि देशको निर्वाचन गराउनु पर्यो भने त्यस्तो निर्वाचनलाई हामी मध्यावधि निर्वाचन भनेर भन्दछौँ। हेर त यहाँ निर्वाचनको निश्चित अवधि नपुगी अगावै हुने निर्वाचनलाई मध्यावधि निर्वाचन भनेर भनिन्छ है। अब त्यसै गरी अर्को रहेको छ उपनिर्वाचन। जस्तो कुनै ठाउँमा कारणवश प्रतिनिधिविहीन भयो है, निर्वाचनको समयमा त्यहाँबाट प्रतिनिधि छानिएको थियो तर केही कारणवश भवितव्य वा चाहिँ त्यहाँको प्रतिनिधिले राजीनामा दिएको खण्डमा वा राजीनामा दिन बाध्य बनाइएको खण्डमा यस्तो अवस्थामा त्यो क्षेत्रमा प्रतिनिधिविहीन हुन्छ। त्यसैले त्यो क्षेत्रमा मात्रै प्रतिनिधि छान्नको लागि गरिने निर्वाचनलाई चाहिँ हामी उपनिर्वाचन भनेर भन्दछौँ। कारणवश कुनै पनि निर्वाचन क्षेत्र प्रतिनिधिविहीन भएको खण्डमा सो क्षेत्रमा मात्रै हुने निर्वाचनलाई उपनिर्वाचन भनेर भनिन्छ। त्यसै गरी अर्को प्रकार रहेको छ जनमत सङ्ग्रह। यो जनमत सङ्ग्रहमा चाहिँ जनताले प्रतिनिधि छान्ने होइन, जनताले आफ्नो विचार सरकारलाई दिने हो। के चाहेका छन् जनताले सो कुरा सरकारलाई पुर्याउने हो है। भनेपछि जनमत सङ्ग्रह भनेको चाहिँ जनताको विचार सङ्कलन गर्ने र जनताद्वारा निर्णय लिनको लागि गरिने निर्वाचनलाई हामी जनमत सङ्ग्रह भनेर भन्दछौँ। र नेपालमा जनमत सङ्ग्रह भनेको 2047 सालमा भएको थियो। त्यो पनि के को लागि? जनतालाई चाहिँ पञ्चायती व्यवस्था, सुधारिएको पञ्चायती व्यवस्था र बहुदलीय प्रजातन्त्रमा चाहिँ चयन गर्नुपर्ने थियो, छान्नुपर्ने थियो। त्यसको लागि चाहिँ जनमत सङ्ग्रह गराइएको थियो है। अब कुरो आउँछ यो निर्वाचन किन महत्त्वपूर्ण छ त, किन चाहिन्छ निर्वाचन? हेर त, निर्वाचन मार्फत जनताले आफूमा रहेको सार्वभौमिकताको अधिकार अभ्यास गर्दछन्। जनताले आफ्नो हातमा रहेको अधिकारको चाहिँ प्रयोग गर्छन्, त्यसको अभ्यास गर्छन् निर्वाचनको माध्यमबाट है। यसले सरकारलाई जवाफदेही बनाउँछ। निर्वाचन छ र त अहिले सरकारमा भएको पार्टी के हुन्छ त, ऊ चाहिँ जनताको लागि कार्य गर्छ, हो कि होइन? आज उसले कार्य गरेन भने त भोलि अर्को निर्वाचनमा त उसले भोट पाउँदैन नि त। त्यसैले यसले चाहिँ सरकारलाई जवाफदेही बनाउँछ, सरकारमा गएका प्रतिनिधिहरूलाई जवाफदेही बनाउँछ। त्यसै गरी लोकतन्त्रको संरक्षण र सुदृढीकरण गर्नको लागि पनि निर्वाचन एकदमै महत्त्वपूर्ण छ। यसले लोकतन्त्रको संरक्षण गर्छ। लोकतन्त्र यानि जनताको शासन। जनताको शासन कुन बेला हुन्छ? जब शासन प्रक्रियामा जनताहरू समावेशी हुन्छन्। हो, त्यो शासन प्रक्रिया कायम गर्नको लागि पनि हामीलाई निर्वाचन चाहिन्छ है। त्यसै गरी शान्तिपूर्ण तरिकाले सरकार परिवर्तन गर्न सहयोग गर्छ। निर्वाचन छ र त अहिले विजयी भएको सरकार चाहिँ अर्को निर्वाचनमा विजयी भएन भने ऊ चुप लागेर चाहिँ सरकार छोडेर जान्छ नि। यदि निर्वाचनले चयन नगर्ने हो भने त्यहाँ के हुन्छ त? लाप्पा खेल्न जान्छन् कि जाँदैनन्, म किन सरकार छोड्ने भनेर। तर निर्वाचनको नतिजाले नि उनीहरूलाई चाहिँ विजयी बनाउन सकेन भने त्यो अवस्थामा त लुरु लुरु सरकार छोड्नुपर्छ कि पर्दैन? हो, यसरी चाहिँ के हुन्छ त, यसले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ सरकार परिवर्तन गर्न सहयोग गर्छ निर्वाचनले।
त्यसैगरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सरकारको वैधता कायम गर्दछ। हेर, लोकतान्त्रिक सरकारलाई सबैले मान्यता दिँदछन्, हो कि होइन? र लोकतान्त्रिक सरकार कायम गर्ने पद्धति भनेकै निर्वाचनबाट हो। त्यसैले यसले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै गठन, जुन हाम्रो सरकार गठन हुन्छ निर्वाचन मार्फत गठन भएको सरकार, त्यसको वैधता कायम गर्छ है। त्यसैगरी निरङ्कुश व्यवस्थाको अन्त्य गर्न मद्दत गर्छ। निर्वाचनले गर्दाखेरि नै सरकारमा रहेका दलहरू, सरकारमा पुगेका प्रतिनिधिहरू निरङ्कुश हुन पाउँदैनन्, किनभने आज उनीहरू निरङ्कुश भयो भने अर्को निर्वाचनमा उनीहरूले फेरि मौका पाउँदैनन्। त्यसैले यो मौकामा चाहिँ उनीहरू चाहिँ जनताको मन जित्नको लागि चाहिँ कार्य गर्छन् है। त्यसैगरी सहभागितामूलक नीति निर्माण गर्छ। अब हेर है, निर्वाचनको मार्फतबाट चाहिँ हामीले हाम्रा प्रतिनिधिहरू छान्ने मौका पाउँछौँ। हामीले प्रतिनिधि छानेपछि जनताको सहभागिता भयो कि भएन? यसरी यसले सहभागितामूलक नीति चाहिँ निर्माण गर्न सहयोग गर्छ। त्यसैगरी जनताले आफ्नो प्रतिनिधि छान्ने अधिकार सुनिश्चित गर्छ। जनताले आफ्नो अधिकार, आफ्नो प्रतिनिधि छान्ने अधिकार सुनिश्चित चाहिँ निर्वाचन मार्फत गर्दछन् है। त्यसैले निर्वाचन एकदमै महत्त्वपूर्ण छ। अब कुरा गरौँ हामी निर्वाचन प्रक्रियामा निर्वाचन आयोगको के काम छ त। हेर, हाम्रो देशमा निर्वाचन गराउने निर्वाचन आयोग हो। निर्वाचन आयोग भनेको निर्वाचनका सम्पूर्ण कार्य सञ्चालन गर्नको लागि स्थापना भएको संवैधानिक अङ्ग हो। मैले यहाँ संवैधानिक अङ्ग भनेर चाहिँ प्रयोग गरेको छु है। किन भन्दाखेरि चाहिँ यो आयोग चाहिँ संविधानको आधारमा गठन भएको छ। यस्ता अन्य आयोगहरू पनि छन् है, जुन चाहिँ न न्यायपालिकामा पर्छ, न कार्यपालिकामा पर्छ, न व्यवस्थापिकामा पर्छ। यो एउटा स्वतन्त्र अङ्ग हो जुन चाहिँ संविधानको आधारमा चाहिँ स्थापना गरिएको हुन्छ। जस्तो महिला आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग है, यिनीहरू सबै के हुन् त? संवैधानिक अङ्ग हुन् हो। तिनै संवैधानिक अङ्गमध्ये निर्वाचन आयोग पनि हो। अब निर्वाचन प्रक्रियामा निर्वाचन आयोगले कस्तो भूमिका खेल्नुपर्छ त, के गर्छ त निर्वाचन आयोगले भन्दाखेरि चाहिँ मतदाताको नामावली अद्यावधिक गर्ने तथा मतदान परिचय पत्र वितरण गर्ने। अब मतदाता नामावली हुन्छ नि, भोटर लिस्ट हो, त्यो भोटर लिस्टमा थप घट गर्ने कार्यलाई चाहिँ अद्यावधिक गर्ने भन्छ है। कुनै नाम थप्नुपर्ने हुन्छ, कुनै नाम हटाउनु पर्ने हुन्छ हो। त्यो थप्ने हटाउने कार्य त गर्नुपर्छ हो कि होइन, आवश्यकता अनुसार। र मतदातालाई मतदान परिचय पत्र प्रदान गर्ने काम पनि कसको हो त? निर्वाचन आयोगको हो। त्यसै गरी दल दर्ता सम्बन्धी कार्य गर्ने। अब निर्वाचनमा सहभागी हुने, भाग लिने चाहिँ जति पनि राजनीतिक दल या स्वतन्त्र उम्मेदवारहरू छन् उनीहरूलाई चाहिँ उनीहरूको दर्ता गर्ने र उनीहरूलाई चुनाव चिन्ह प्रदान गर्ने काम पनि निर्वाचन आयोगले गर्छ। दल तथा उम्मेदवारलाई चुनाव चिन्ह वितरण गर्ने, अहिले मैले भर्खर भने जस्तै। त्यसै गरी मतदाता शिक्षा सञ्चालन गर्ने। जहिले पनि निर्वाचन अगावै यानि चुनाव अगाडि चाहिँ तिमीहरूलाई निर्वाचन आयोगले चाहिँ मतदान शिक्षा सञ्चालन गर्दछ। त्यो शिक्षामा के हुन्छ त? मतदान कसरी गर्ने, कसरी चाहिँ कुन चाहिँ मतपत्र कुन चाहिँ हो, प्रत्यक्षको या समानुपातिकको, अनि कसरी भोट हाल्ने, कसरी लाइनमा बस्ने, कसरी सञ्चालन गर्ने भनेर चाहिँ शिक्षा प्रदान गर्दछ हो, त्यो निर्वाचन आयोगले गर्छ है। त्यसै गरी मतदानका लागि आवश्यक पर्ने कर्मचारी तथा सुरक्षाकर्मीहरू सरकारसँग माग गर्ने र परिचालन गर्ने। अब हेर है, निर्वाचन आयोगसँग धेरै कर्मचारी हुँदैनन्, किनभने निर्वाचन भनेको 5-5 वर्षपछि मात्रै हुन्छ र यदि कथम कदाचित चाहिँ तिमीहरूलाई आवश्यकता पर्यो भने बिचमा उपनिर्वाचनहरू हुने गर्दछ। अब यस्तो अवस्थामा धेरै कर्मचारी पाल्दाखेरि त खर्चिलो हुन्छ नि त। तर निर्वाचनको बेलामा त हामीलाई एकदमै धेरै कर्मचारी चाहिन्छ। 77वटै जिल्लामा गराउनु पर्यो, 165वटा निर्वाचन क्षेत्र छन्, यी निर्वाचन क्षेत्रभित्र पनि उपनिर्वाचन क्षेत्रहरू हुन्छन्। यसरी धेरै कर्मचारीको आवश्यकता पर्छ। त्यो अवस्थामा निर्वाचनको समयमा चाहिँ निर्वाचन आयोगले सरकारी कर्मचारीहरूलाई नै उनीहरूले के गर्छन् त? केही समयको लागि परिचालन गर्दछन् है। अनि सुरक्षा कर्मीहरू पनि हामीसँग प्रहरीहरू, सशस्त्रहरू छँदै हुन्छन्। त्यसमाथि पनि केही निर्वाचनको लागि भनेर चाहिँ तिमीहरूलाई केही सुरक्षाकर्मीहरूलाई चाहिँ नियुक्ति गरिएको हुन्छ, जसको अवधि चाहिँ त्यही एक महिनाभरिको हुन्छ। त्यसलाई जसलाई हामी म्यादी प्रहरी भन्छौँ। तिमीहरूले सुने होला नि म्यादी प्रहरी। केही म्यादको लागि यानि सर्टेन समयको लागि चाहिँ नियुक्त गरिएका प्रहरीहरू म्यादी प्रहरी हुन्। हो, ती म्यादी प्रहरीहरूलाई चाहिँ निर्वाचन आयोगले चाहिँ नियुक्त गर्छ र उनीहरूलाई चाहिँ विभिन्न ठाउँमा परिचालन गर्ने अनि आवश्यकता परेका कर्मचारीहरू चाहिँ सरकारी कर्मचारीहरूलाई लिएर उनीहरूलाई पनि विभिन्न क्षेत्रमा चाहिँ निर्वाचन गराउनको लागि चाहिँ परिचालन गर्छ निर्वाचन आयोगले। त्यसै गरी निर्वाचन अधिकृतहरूलाई आवश्यक तालिम र निर्देशन दिने। अब प्रत्येक निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतहरू खटाइएका हुन्छन्, जसको जिम्मा त्यो क्षेत्रमा चाहिँ निर्वाचन गराउने हो है। अब उनीहरूलाई निर्वाचन कसरी गर्ने, कस्तो समस्या आयो भने कसरी चाहिँ त्यसलाई समाधान गर्ने आदि इत्यादि कुराहरूको पनि तालिम दिने गरिन्छ। त्यसै गरी मतदान केन्द्र, मतपेटिका तथा मतपत्रहरूलाई व्यवस्थित गर्ने। अब मतपत्रलाई छाप्ने है, मतपेटिकाहरू मगाउने, अनि त्यो मतपेटिकाहरू चाहिँ विभिन्न ठाउँमा पठाउने, मतदान केन्द्रमा मतदान केन्द्रहरू चाहिँ निश्चित गर्ने, यी सम्पूर्ण काम कसले गर्छ त? निर्वाचन आयोगले गर्दछ है। अब कुरो गरौँ मतदान अधिकृतको भूमिका के हुन्छ त? अघि भर्खर हामीले मतदान अधिकृतहरूलाई तालिम दिन्छ निर्वाचन आयोगले मतदान गराउनको लागि भनेका थियौँ होइन। अब यी मतदान अधिकृतले चाहिँ के कार्य गर्दछन् त? हेर त यहाँनिर तोकिएको समयमा निर्वाचन सुरु गरेर तोकिएकै समयमा बन्द गर्ने, किनभने उनीहरूको निर्वाचन केन्द्रमा निर्वाचन गराउने काम मतदान अधिकृतको है। त्यसै गरी निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउने, कुनै प्रकारको धाँधली हुन नदिने, शान्तिपूर्वक वातावरण चाहिँ त्यहाँनिर सृजना गर्नुपर्छ। त्यसै गरी निर्वाचनमा कुनै विवाद आएमा आफ्नो नेतृत्वमा त्यसको तत्काल समाधान गर्ने। अब जहाँनिर हुल एकट्ठा हुन्छ है, अब निर्वाचन भनेको त धेरै भिड लागेको हुन्छ, धेरै मानिसहरू त्यहाँ सहभागी भएका हुन्छन्। यस्तो अवस्थामा खटपट पर्नु या विवाद उत्पन्न हुनु सामान्य हो। यदि त्यस्ता कुनै विवादहरू उत्पन्न भएको खण्डमा मतदान अधिकृतले तुरुन्त त्यस्ता विवादहरू समाधान गरिहाल्नुपर्छ, नभए त्यसले ठुलो रूप लिन्छ। त्यसै गरी मतदातालाई लाइनमा बसाएर व्यवस्थित तरिकाले मतदानको अवसर दिलाउने, त्यहाँ सबै व्यवस्थापन गर्ने काम चाहिँ मतदान अधिकृतको हुन्छ है। कसलाई के काम सुम्पेर कसरी कार्यलाई चाहिँ सुचारू रूपमा लाने त्यो जिम्मेवारी पनि मतदान अधिकृतको हुन्छ। त्यसै गरी स्वयंसेवकहरू खटाएर निर्वाचन प्रक्रियालाई सफल बनाउने काम पनि कसको हो त? मतदान अधिकृतको हो। त्यसै गरी मतपेटिकालाई केन्द्रसम्म पुर्याउने जिम्मा पनि कसको हो त? मतदान अधिकृतको हो है। अब त्यो जुन निर्वाचन सकिसकेपछि, भोट सकिसकेपछि त मतपेटिका हुन्छ, त्यो मतपेटिका त एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने त्यसमा जनताको अमूल्य भोट हुन्छ। अब त्यसलाई चाहिँ सिलबन्दी गरेर सुरक्षित चाहिँ तिमीहरूको मतदान केन्द्रसम्म पुर्याउने काम चाहिँ कसको हुन्छ त? गणना केन्द्रसम्म पुर्याउने जिम्मा चाहिँ मतदान अधिकृतको हुन्छ र विजयी सदस्यलाई प्रमाणपत्र दिलाउने काम पनि मतदान अधिकृतको हो है। अब यसमा जनताको के भूमिका हुन्छ त? हाम्रो के भूमिका हुन्छ निर्वाचन प्रक्रियामा? हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ कसैको पनि प्रलोभनमा नपरिकन आफ्नो मत दिने। हाम्रो मत बहुमूल्य छ, एकदमै महत्त्वपूर्ण छ, किनभने हाम्रो मतले निर्धारण गर्छ कस्तो व्यक्तिलाई हामी चाहिँ सरकारमा पुर्याउँछौँ। अब अहिले सरकारमा पुगेका मानिसहरूलाई गाली गरेर केही पनि काम छैन, किन उनीहरूलाई सरकारमा पुर्याएको त हामीले नै हो। हाम्रो एक एक मत एकदमै महत्त्वपूर्ण छ। त्यसैले कसैको पनि प्रलोभनमा नपरिकन हामीले राम्रो मान्छेलाई मतदान दिनुपर्छ र त हाम्रोलाई भन्दा पनि राम्रोलाई मतदान गर्ने, हाम्रो पार्टी, हाम्रो छिमेकी, हाम्रो आफन्त होइन, राम्रो व्यक्ति जसले चाहिँ देशको लागि केही गर्छ, असल व्यक्ति हो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले मतदान गर्नुपर्छ। यो हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो। त्यसै गरी ठिक समयमा मतदान केन्द्रमा उपस्थित भई लाइनमा बसेर निर्वाचनमा सहभागी हुने। जब मतदान सुरु हुन्छ, सुरु भइसकेपछि हामी ठिक समयमा जाने, लाइनमा बस्ने, आफ्नो मत दिने र त्यसपछि सरक्क फर्केर घर आएर सुरक्षित ठाउँमा बस्ने है। त्यहाँ बसेर हो हल्ला गर्ने हुँदैन। अनावश्यक हो हल्ला र विवाद उत्पन्न नगर्ने र हुन पनि नदिने। आफू एउटा सचेत नागरिक भएको नाताले हामीले निर्वाचनको समयमा त्यहाँ गएर हो हल्ला गर्ने, अरूलाई दबाब सृजना गर्ने त्यस्तो किसिमको कार्य गर्नु हुँदैन र अरूले गर्यो भने पनि उसलाई सम्झाइ बुझाइ यसो गर्नु हुँदैन भनेर हामीले सम्झाउनुपर्छ। त्यो हामी नागरिकको कर्तव्य हो है। त्यसै गरी ज्येष्ठ नागरिक र अशक्तलाई चाँडो मतदान गर्ने अवसर दिने। ज्येष्ठ नागरिकहरू, अशक्त व्यक्ति, अपाङ्ग व्यक्तिहरूलाई चाहिँ हामीले होइन म अगाडि छु मैले दिनुपर्छ भन्ने होइन, उहाँहरूलाई चाहिँ छिटो मतदान दिनको लागि चाहिँ हामीले त्यहाँनिर अवसर प्रदान गर्नुपर्छ है। त्यो नै मानवता हो, त्यो नै हामी एउटा असल नागरिकको कर्तव्य हो। अब कुरो आउँछ, अघि मैले तिमीहरूलाई मतदाता नामावलीको कुरा गरेको थिएँ नि है। अब त्यो मतदाता नामावलीमा चाहिँ के कस्तो चाहिँ व्यवस्था रहेको छ त, कस्तो कस्तो नामहरू चाहिँ मतदाता नामावलीमा जान्छ या के गर्नुपर्छ हामीले भन्दाखेरि चाहिँ हेर है, मतदाता नामावलीमा चाहिँ 18 वर्ष उमेर पुरा गरेका नागरिकहरूको नाम मतदाता नामावलीमा दर्ता गराउनु पर्छ, त्यो व्यवस्था रहेको छ। जो 18 वर्ष पुरा भइसकेका छन् नि उनीहरूको नाम त्यहाँ दर्ता गराउनु पर्छ है। अर्को, मृत्यु भएका मतदाताको नाम कटाउने। अब यदि आफ्नो आफन्तहरू कोही मृत्यु भएको छ भने उहाँहरूको नाम चाहिँ हामीले मतदाता नामावलीबाट हटाउनु पर्छ, त्यो व्यवस्था रहेको छ। त्यसै गरी बसाइसराई गएको नाम कटाउने तथा बसाइसराई आएकोले नाम दर्ता गराउने। जस्तो हामी कुनै ठाउँबाट बसाइसराई गएर गएको छौँ भने हामी जहाँबाट बसाइसराई सरेका छौँ नि त्यहाँको मतदाता नामावलीबाट हाम्रो नाम कटाउनु पर्छ र हामी जहाँ सरेर चाहिँ बस्न थालेको छौँ नि त्यहाँ हाम्रो नाम चाहिँ दर्ता गराउनु पर्छ। दुई ठाउँमै नाम भयो भने त्यो चाहिँ फर्जी मत मानिन्छ है। त्यसै गरी विवाह गरी आएका वा गएका महिलाको नाम पनि यसरी नै अद्यावधि गर्नुपर्छ। यानि यदि कोही विवाह गरेर चाहिँ आएका छन् भने उनीहरूको नाम त्यहाँ मतदाता नामावलीमा चाहिँ हामीले समावेश गर्नु पर्यो र जहाँबाट चाहिँ उनीहरू विवाह गरेर आए, आफ्नो घर छोडेर आए, अब त्यहाँको मतदाता नामावलीबाट चाहिँ कटाउनु पर्ने हुन्छ। यसरी हामीले चाहिँ नाम मतदाता नामावलीमा थपघट गर्न सक्छौँ। यो चाहिँ व्यवस्था हो मतदाता नामावलीको। अब त्यसै गरी कुरो आउँछ हाम्रो मतदान गर्नको लागि अघि हामीले भनेको थियौँ नि निर्वाचन आयोगले मतदाता परिचय पत्र प्रदान गर्छ भनेर हो। त्यो मतदाता परिचय पत्र निर्वाचन आयोगले अहिले प्रदान गर्न थालेको हो। पहिला 2063 भन्दा अगाडि यो व्यवस्था थिएन। त्यो बेलामा हामीले नागरिकता लिएर जानु पर्थ्यो। तर अहिले चाहिँ निर्वाचन आयोगले फोटोसहितको मतदाता परिचय पत्र प्रदान गर्दछ। अब यो फोटोसहितको मतदाता परिचय पत्र किन महत्त्वपूर्ण छ हेर, त्यसको स्याम्पल मैले यहाँ दिएको छु। यस्तो हुन्छ मतदाता परिचय पत्र जुन निर्वाचन आयोगले प्रदान गरेको छ, यो स्याम्पल हो है। अब यो किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ सही मतदाताको पहिचान गर्न सजिलो हुन्छ। कसरी भन्दाखेरि चाहिँ फोटोसहितको परिचय पत्रमा नागरिकताको नम्बर, बाबु बाजेको नाम आदि सम्पूर्ण विवरण उल्लेख भएको हुँदा सही मतदाताको पहिचान गर्न सजिलो हुन्छ। त्यसै गरी सही मतदाताले मतदानको अधिकार पाउने। अब सही मतदाता पहिचान भएपछि अनि न उसैले मात्रै मतदान गर्न पाउँछ। नभए पहिला पहिला मलाई याद छ फर्जी भोटहरू एकदम बढी हुन्थ्यो, एउटाको नागरिकतामा अर्कोले हालिदिने, किन भन्दा नागरिकतामा फोटो प्रष्ट नहुने या पुरानो पुरानो नागरिकताहरूमा चाहिँ फोटै नहुने, खालि नागरिकताको विवरण मात्रै हुन्थ्यो। अब त्यस्तो अवस्थामा त जसले गएर भोट हाले पनि भइहाल्यो। तर अहिले फोटोसहितको भइसकेपछि के हुन्छ भने एउटा व्यक्तिको नामबाट अर्को व्यक्तिले भोट दिने समस्या जुन थियो पहिला त्यसको अन्त्य भएको छ है। जसकारण सही मतदाताहरूले मत अधिकारबाट वञ्चित हुनु पर्दैन, जसको भोट हो उसैले गएर भोट हाल्न पाउने भयो। त्यसै गरी दोहोऱ्याएर मतदान गर्न नमिल्ने। तिमीहरूलाई एउटा यस्तो परिचय पत्रको रेकर्ड चाहिँ निर्वाचन आयोगले कम्प्युटरमा हालिदिएको हुन्छ, हो कि होइन? कम्प्युटरमा व्यवस्थित गरेर राखेको हुँदा एक व्यक्तिले एकभन्दा बढी ठाउँमा नाम लेखाउन र मतदान गर्न मिल्दैन। अब पहिला पहिला के हुन्थ्यो नि, कुनै कुनै व्यक्तिको दुवै ठाउँमा नाम हुन्थ्यो, दुवै निर्वाचन केन्द्रमा चाहिँ नाम हुन्थ्यो, अनि एउटा निर्वाचन क्षेत्रमा भोट हाल्यो अनि त्यसो खुर्र गयो अर्कोबाट हाल्यो, एउटै व्यक्ति दुई ठाउँमा हाल्ने भयो। तर अहिले फोटोसहितको मतदाता परिचय पत्रमा के हुन्छ, यो सबै कम्प्युटराइज हो, यानि यो चाहिँ सबै कम्प्युटरमा चाहिँ यसको चाहिँ तथ्याङ्कहरू हालेको हुन्छ, जस कारणले गर्दाखेरि एउटा व्यक्तिले भोट हालिसकेपछि त्यो अलरेडी चाहिँ त्यो चाहिँ तुरुन्त त्यो कम्प्युटरमा त थाहा हुन्छ, त्यस पछाडि अर्को ठाउँमा उसले हाल्नै पाउँदैन है, यानि दुईतिरबाट उसको नामै रहँदैन के। यो भइसकेपछि शान्ति प्रक्रियामा समेत सहयोग पुग्ने। अब मतदाताले आफ्नो नामबाट मात्रै भोट दिन पाउने भइसकेपछि यो हुँदाखेरि त विवादै भएन, कसैले पनि आएर मैले भोटै दिएको छैन, मेरो नाममा कसले दियो भनेर त्यहाँनिर विवाद उत्पन्न हुँदैन नि त, हो कि होइन? यसरी यसले शान्तिपूर्वक चाहिँ निर्वाचन प्रक्रियामा सहयोग पुर्याउँछ। त्यसैले पनि यो फोटोसहितको मतदाता परिचय पत्र एकदमै महत्त्वपूर्ण छ। अब अर्को आउँछ, प्रत्येक निर्वाचनमा हामीले चाहिँ के देखेको छौँ भने मतपत्र बदर हुन्छ। अब निर्वाचन आयोगले मतदाता शिक्षा पनि प्रदान गरेको छ, भोट कसरी हाल्ने, छाप कसरी लगाउने सिकाइरहेको छ। प्रचार प्रसारमा गएका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले पनि सम्पूर्ण नागरिकहरूलाई तपाईँले यहाँ यसरी भोट हाल्नुहोस् है भनेर पनि सिकाइरहेको हुन्छ। तर यति हुँदाहुँदै पनि हाम्रो देशमा प्रत्येक निर्वाचनमा चाहिँ मतपत्र बदर हुने गरेको छ। किन होला त यसको कारण हेर त, मतपत्र किन बदर हुन्छ र यो बदर हुने क्रमलाई चाहिँ हामीले कसरी चाहिँ निर्मूल पार्न सक्छौँ भन्ने कुरा हेरौँ है त एकचोटि। अब हेरौँ मतपत्र बदर हुनुको कारण के हो त भन्दाखेरि चाहिँ मतदाता शिक्षा र चेतनामा कमी हुनु। जुन चाहिँ जनप्रतिनिधिहरूले चाहिँ यसरी मतदान गर्ने भनेर सिकाइरहनु भएको छ नि, त्यो कि उहाँहरूले सबै ठाउँमा गएर सिकाउनु भएको छ, कुना कुनामा गएर सिकाउनु भएको छ त?
छैन नि त। यहाँ कता कता चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ बुझाउन नसकेको हो कि जस्तो पनि देखिन्छ र चेतनाको कमी भएको पनि देखिन्छ। त्यसै गरी मतपत्रमा धेरै चुनाव चिन्ह हुने हुँदा मतदाता झुकिन सक्छन्। अब अहिले यति धेरै राजनीतिक दलहरू हुन्छ, चुनाव निर्वाचनमा सहभागी हुनेको सङ्ख्या नै धेरै छ। पहिला यत्रो ठुल्ठुलो बक्सा हुन्थ्यो नि, अहिले यत्रो सानसानो बक्सा हुन्छ र धेरै हुन्छ निर्वाचन चिन्हहरू। अब त्यसमा कसलाई भोट हाल्ने भन्ने झुकिन्छ, एउटामा हाल्यो ला यो त होइन भनेर फेरि अर्कोमा ती लगाइदिनुहुन्छ, त्यो भएपछि मतपत्र बदर भइहाल्यो, हो कि होइन? हो, यसरी पनि बदर हुने गरेको छ। त्यसै गरी प्रत्यक्ष र समानुपातिक तर्फको छुट्टा छुट्टै मतपत्र हुँदा मतपत्रमा अन्यलता उत्पन्न भएको छ। अब अहिले के छ भने हाम्रो प्रत्यक्ष र समानुपातिक हुन्छ, चारवटा त मतपत्रै हुन्छ, हो कि होइन? कसरी भन्दाखेरि अब तिमीलाई सङ्घको प्रत्यक्ष र समानुपातिक अनि प्रदेशको प्रत्यक्ष र समानुपातिक गर्दाखेरि चारवटा मतपत्र हुन्छ। यसले गर्दाखेरि यति धेरै मतपत्र, यति लामा लामा मतपत्र पुरै त्यहाँनिर चाहिँ तिमीहरूलाई चाहिँ दलहरूको चुनाव चिन्ह भएको मतपत्र त देख्दै मान्छेहरू झुक्किन्छ, अन्यलता ल्याउँछ। यसले गर्दाखेरि पनि मतपत्र बदर हुने सङ्ख्या बढी भएको। त्यसै गरी मतदानको बेलामा भिड बढी हुन्छ, जसकारण छिटो छिटो मतदान गर्ने हुँदाखेरि पनि हतार हतारमा मतपत्र बदर हुन सक्छ। बाहिर एकदमै लामो लाइन लागेको हुन्छ, त्यहाँबाट ल छिटो गर्नुहोस् न छिटो गर्नुहोस् भनेर भनिरहेको हुन्छ निर्वाचन केन्द्रमा। त्यो भएपछि भित्र गएकाले ल फटाफट गर्नु पर्यो भनेर फटाफट गर्ने क्रममा पनि के हुन्छ त, एक ठाउँमा हान्छु भने बक्सभन्दा बाहिर निस्किदिन्छ। अब त्यो निस्किएपछि सकियो, त्यो मतपत्र त बदर भयो। यसरी पनि मतपत्र बदर हुने क्रम बढेको देखिन्छ है। अब अर्को यसमा अझ के राख्न सकिन्छ भने हामीले अब अहिले चाहिँ बौद्धिक पलायनले गर्दाखेरि युवा वर्ग, सक्षम वर्गहरू सबै बाहिर छन्, अनि के अरे निर्वाचनमा भाग लिने को छन् त भन्दाखेरि ज्येष्ठ नागरिकहरू, बुढाबुढीहरू, बिचरा जसको हात कामिरा हुन्छ। त्यस्तो अवस्थामा उनीहरूलाई पनि एकातिर हान्छु भन्यो स्वस्तिक चिन्ह, अर्कोतिर पुगिदिन्छ, त्यसले पनि मतपत्र बदर हुन सक्छ है। अब यो त भयो मतपत्र बदर हुनुको कारणहरू। अब यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ त भन्दाखेरि चाहिँ निर्वाचन सुरु हुनुभन्दा 48 घन्टा अगाडि नै मतदातालाई विशेष तालिम दिनु जरुरी छ। हामीले चाहिँ मतदान शिक्षालाई अझ प्रभावकारी रूपमा चाहिँ हामीले सञ्चालन गर्नु पर्यो विभिन्न ठाउँमा है। विद्युतीय मतदानको व्यवस्था मिलाउनु पर्छ। अब हाम्रो चाहिँ यो कति स्वस्तिक छाप चाहिँ लगाइरहने, काहीँ काहीँ त मसी पनि सुक्न नपाइकन हतार हतार पट्याउने हुँदाखेरि पनि छापिन्छ, अनि त्यो हुँदाखेरि मतपत्र बदर हुन्छ। त्यसैले अब यसलाई चाहिँ विद्युतीय प्रणाली गरियो भने विद्युतीय प्रणालीमा चाहिँ त्यहाँनिर जे सिस्टम हो त्यो आधारमा मात्रै जान्छ नि त। त्यो भइसकेपछि मतपत्र बदर हुने के पनि के हुन्छ त, कम हुन्छ। किनभने त्यहाँ अलिकति मिस्टेक भयो भने हाम्रो फर्म नै सबमिट हुँदैन, अनि हाम्रो फर्म सबमिट नभएपछि हामीलाई थाहा भइहाल्छ के गल्ती भयो, त्यसलाई सच्याउनु त मिल्छ त्यहाँनिर है। त्यसै गरी समानुपातिक निर्वाचन प्रणाली सधैँ कायम राख्नु जरुरी देखिँदैन। अब के समानुपातिक यो एउटा भिन्दै एउटा चाहिँ के भन्छ छलफलको विषय नै भएको छ कि समानुपातिक हामीलाई सधैँ चाहिन्छ त? यसले त अन्यलता पनि निम्ति आएको छ नि त होइन, यसलाई सधैँ राख्नु पनि त्यति उपयुक्त देखिँदैन है। त्यसै गरी मतपत्र अलिक ठुलो र चुनाव चिन्हहरू जनताले नझुकिने गरी प्रष्ट रूपमा राख्नुपर्छ। मतपत्र अब यदि राजनीतिक दलहरू धेरै भए, चुनाव चिन्ह धेरै भयो भने मतपत्र पनि अलिक ठुलो बनाउनु पर्यो कि, ताकि प्रष्ट रूपमा सबै चुनाव चिन्हहरू देखियोस् र जनता नझोकिउन्। अनि अर्को चाहिँ मतदान केन्द्रमा भिड भए तापनि संयमतापूर्वक चाहिँ मतदानमा भाग लिनुपर्छ। अब भिड हुन्छ किनभने सबैजना केन्द्र पुगेका हुन्छन् निर्वाचनमा भाग लिनको लागि। त्यस्तो अवस्थामा एकदम शान्त भएर संयमतापूर्वक चाहिँ हामीले चाहिँ धैर्यता धारण गरेर चाहिँ निर्वाचनमा भाग लिनुपर्छ। हतार गऱ्यो भने के हुन्छ त, त्यसले समस्या निम्त्याउँछ है। यति गर्यो भने मतपत्र बदर हुने जुन समस्या छ त्यो केही हदसम्म चाहिँ हामीले निर्मूल पार्न सक्छौँ कि है। अब कुरो आउँछ निर्वाचनमा निर्वाचनका प्रतिनिधिहरू, मतदाता सम्पूर्णले चाहिँ निर्वाचनको आचार संहिता पालन गर्नुपर्छ। आचार संहिता भनेको के हो त भन्दाखेरि चाहिँ निर्वाचनमा हामीले पालना गर्नुपर्ने नीति नियमहरू। अब के के नियमहरू हामीले पालना गर्नुपर्छ त निर्वाचनको समयमा भन्दाखेरि मतदातालाई डर, त्रास, प्रलोभन, धाक, धम्की आदि दिन हुँदैन है। प्रतिनिधिहरूले चाहिँ लोभ्याउने, प्रलोभन देखाउने, धम्क्याउने, मलाई भोट दिनुहोस् भने तँलाई मैले जानेको छ भनेर यसरी धम्क्याउन मिल्दैन। स्वतन्त्रतापूर्वक चाहिँ मतदाताले निर्वाचनमा भाग लिन पाउनुपर्छ। त्यसै गरी निर्वाचन आयोगले तोकेको सीमा भन्दा माथि खर्च गर्न नहुने। निर्वाचन आयोगले तोकिदिएको हुन्छ चुनाव प्रचार प्रसारको लागि यति खर्च गर्न मिल्छ भनेर। अब त्यही दायरामा रहेर चाहिँ खर्च गर्नुपर्छ है, त्योभन्दा बढी खर्च गर्नु हुँदैन। त्यसै गरी निर्वाचनको खर्च सार्वजनिक गर्नुपर्ने। अब प्रत्येक राजनीतिक दलले या प्रतिनिधिहरूले जसले निर्वाचनमा भाग लिएका छन् उनीहरूले निर्वाचनमा कति रकम खर्च गरे, कहाँ खर्च गरे, त्यो पारदर्शिता कायम गर्नुपर्छ है। त्यसै गरी मतदातालाई प्रभावित पार्ने गरी नगद जिन्सी वितरण गर्न नहुने, भोज बतेरको आयोजना गर्न नहुने। हामी सुन्छौँ नि काहीँ काहीँ मासु भात खुवायो अरे, जाँड रक्सी खुवायो अरे, यस्तो गर्न हुँदैन। त्यो निर्वाचन आचार संहिताको विपरीत हो। यस्तो भएको खण्डमा निर्वाचन, यदि कसैले चाहिँ निर्वाचनको आचार संहिताको चाहिँ उल्लङ्घन गरेको खण्डमा निर्वाचन आयोगले सो दलको या सो प्रतिनिधिको सदस्यता नै खारेज गर्न सक्छ है। त्यो अधिकार हुन्छ निर्वाचन आयोगलाई। त्यसै गरी मौन अवधि, मौन अवधि भनेको त्यो चाहिँ अब निर्वाचन सुरु हुनुभन्दा अगावै चाहिँ तिमीहरूको प्रचार प्रसारमा गर्न हुँदैन, त्यो प्रचार प्रसार रोक लगाएको समय हो है। त्यो समयमा निर्वाचन सम्बन्धी गतिविधिहरू गर्न नपाइने, त्यो पाइँदैन, किनभने मौन अवधि चाहिन्छ। जनताहरूले पनि सोच्नु पर्यो नि त। एउटाले आयो मलाई भोट देऊ भनेको छ, अर्कोले आयो मलाई भोट देऊ, म यसो गर्छु म उसो गर्छु भनेको छ। त्यो सबै कुरा त एकचोटि सोच्नु पर्यो नि त दिमागमा, साँच्चै को चाहिँ सही हो भनेर। हो, त्यो सोच्ने समय हो मौन अवधि। यो मौन अवधिमा चाहिँ कुनै पनि प्रकारको प्रचार प्रसार गर्न पाइँदैन। त्यसै गरी निर्वाचन प्रयोजनका लागि सार्वजनिक स्रोत साधनको दुरुपयोग गर्न नहुने। जस्तो निर्वाचन प्रचार प्रसारको लागि सरकारी गाडीहरू, सार्वजनिक गाडीहरूको प्रयोग गर्न मिल्दैन, पाइँदैन त्यो है। त्यसै गरी बालबालिकाहरूलाई निर्वाचनमा प्रयोग गर्न नपाइने, निर्वाचनको समयमा बालबालिकाहरूलाई प्रयोग गर्न पाइँदैन, त्यो चाहिँ कानुन विपरीत हो है। अब कुरो आउँछ निर्वाचनमा विद्युतीय मतदान प्रणाली ल्याउनुपर्छ भन्ने कुरा धेरै अगाडिदेखि उठेको हो। के यो विद्युतीय प्रणाली ल्याउनु सही छ या छैन? एकचोटि यो विद्युतीय प्रणालीको चाहिँ, विद्युतीय मतदान प्रणालीको चाहिँ महत्त्व र यसमा हामीले भोग्न सक्ने चुनौतीहरूको बारेमा छलफल गरौँ है। यो तिमीहरूलाई कहिलेकाहीँ परीक्षामा सोधिन्छ, विद्युतीय प्रणाली चाहिँ मतदानमा चाहिँ ल्याउनु उपयुक्त छ या छैन भनेर। त्यो अवस्थामा हामीले यिनै बुँदाहरूलाई प्रयोग गरेर उत्तर लेख्न सक्छौँ। अब हेर त, विद्युतीय मतदानको महत्त्व किन महत्त्वपूर्ण छ त? यो मतपत्र बदर हुने क्रम कम हुन्छ। अब विद्युतीय प्रणाली प्रयोग गऱ्यौँ भने हामीले मतपत्र बदर स्वाट्टै झरिहाल्छ, कम भइहाल्छ। त्यसै गरी यो प्रयोग गर्न पनि सजिलो हुन्छ। यसो क्लिक गरिदिएको भरमा चाहिँ के हुन्छ त, यो प्रयोग गर्न सकिन्छ, यो जसले पनि सक्छ। त्यसै गरी मतगणना पनि छिटो हुन्छ। अब मत त्यहाँ खस्ने बित्तिकै विद्युतीय प्रणालीबाट हामीले मतदान गर्ने बित्तिकै तुरुन्त त्यो मत चाहिँ गणना भइहाल्छ। यसरी मतदान सकिने बित्तिकै तुरुन्त यसको चाहिँ परिणाम निक्लिहाल्छ। त्यसैले यो मतगणना गर्न पनि सजिलो हुन्छ। यो चाहिँ मान्छे बसेर एक एक गन्न पर्दैन। मान्छेले गन्दाखेरि त्रुटि पनि त हुनसक्छ नि, तर हामीले यसको प्रयोग गर्यौँ भने मतगणना छिटो हुन्छ र यसमा त्रुटि पनि कम हुन्छ है। त्यसै गरी यसले मतदातालाई बढी विश्वसनीय बनाउँछ। अब यसले मतदानलाई चाहिँ बढी विश्वसनीय बनाउँछ, किन भन्दाखेरि चाहिँ तिम्रो भोट तुरुन्त गयो या तुरुन्त त्यहाँनिर गनियो, कुनै पनि प्रकारको मानवीय त्रुटि चाहिँ यसले के गर्छ त, निर्मूल गर्छ। त्यसैले पनि यो एकदमै महत्त्वपूर्ण छ। अनि फर्जी मत नियन्त्रण गर्न पनि मद्दत गर्छ। अब एकचोटि चाहिँ तिमीले चाहिँ भोट हालिसकेपछि, एउटा व्यक्तिको नामबाट भोट गइसकेपछि अब फेरि अर्कोले त्यसको नाममा हाल्न पाउँदैन, त्यो भए चाहिँ फर्जी मत खस्ने कुरै भएन है। तर यो भने जतिको यत्तिको सजिलो पनि छैन है। यसमा हामीले विभिन्न प्रकारको चुनौतीहरू पनि सामना गर्नुपर्छ। अब कस्ता चुनौतीहरू भन्दाखेरि चाहिँ अशिक्षित मतदाता भएको ठाउँमा यो प्रयोग गर्न गाह्रो हुन्छ, जहाँ चाहिँ हाम्रो देशमा अझै पनि साक्षरता दर लगभग 70को हाराहारीमा छ, 70देखि 80को बिचमा छ। अहिले पनि हाम्रो चाहिँ 100 पुग्न सकेकै छैन। त्यस्तो अशिक्षा भएको ठाउँमा चाहिँ के हामीले यो सबै ठाउँमा प्रयोग गर्न सक्छौँ त? अलिक चुनौती छ है त्यो प्रयोग गर्न। त्यसै गरी प्राविधिक गडबडीले मतदान नै प्रभावित हुन सक्छ। कहिलेकाहीँ सर्भर ह्याक हुने, सर्भर डाउन हुने, या चल्दा चल्दै बिजुली गयो या केही समस्या आइपऱ्यो भने चाहिँ त्यो त प्राविधिक त्रुटि भयो नि त। त्यो अवस्थामा मतदान नै के हुन्छ त, हामीले स्थगन गर्नुपर्ने अवस्था आउन सक्छ या केही समयको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ रोक्नुपर्ने अवस्था आउन सक्छ। त्यो पनि एउटा हाम्रो के हो त, चुनौती हो। अर्को चुनौती ह्याकिङबाट जोगाउनु पनि चुनौतीपूर्ण हुन्छ। अहिलेको यो 21औँ शताब्दीमा ठुल्ठुला देशहरूको त सर्भर ह्याक गरेर चाहिँ त्यहाँबाट डेटाहरू लिन्छन्, तथ्याङ्कहरू लिन्छन् भने यो त जाबो एउटा सानो मेसिन मात्रै हो। अब निर्वाचन भनेको त एकदमै महत्त्वपूर्ण छ। सरकारमा आउने लालसा भएका प्रतिनिधिहरूले जोसँग चाहिँ शक्ति छ, जोसँग चाहिँ सम्पत्ति पनि छ, उनीहरूले त जे पनि गर्न सक्छन्। उनीहरूले सर्भरै ह्याकिङ गराएर चाहिँ सबै मत आफ्नो पक्षमा पार्न पनि त सक्छन् नि। हो, त्यो पनि एउटा ठुलो चुनौती छ है। त्यसै गरी नेपालको सबै ठाउँमा विद्युत नपुगेको कारणले गर्दाखेरि पनि विद्युतको अभावमा पनि यो मतदान गराउन, यो विद्युतीय प्रणाली प्रयोग गर्न चाहिँ अलिक चुनौतीपूर्ण हुन सक्छ है। त्यसैले यसलाई विद्युतीय प्रणाली ल्याउनुभन्दा अगाडि पहिला हामीले चाहिँ हुन सक्ने जति पनि चुनौतीहरू छन् ती चुनौतीहरूलाई चाहिँ निर्मूल पार्दै अनि बल्ल हामीले विद्युतीय प्रणाली लागू गऱ्यौँ भने हामीलाई सहज हुन्छ है त। अब कुरो आउँछ, तिमीहरूलाई याद छ एउटा प्रावधान चाहिँ हामीले राख्नुपर्छ भनेर संसदमा बारम्बार उठ्ने कुरा हो। त्यो भनेको मतदान अस्वीकार गर्ने अधिकार वा माथिका कोही पनि होइनन् भन्ने जुन अधिकार छ नि, त्यसलाई भन्छ नोटाको अधिकार, नन अफ the above. यो कतिपय पश्चिमेली मुलुकहरूले राखेका छन्। यो भन्नुको मतलब मलाई त्यहाँ उठेका उम्मेदवारहरू कोही पनि मन परेन भनेर मैले त्यसमा चाहिँ चिन्ह लगाउने हो। त्यो भएपछि मेरो मत निर्वाचनमा सहभागी त भएँ तर मेरो मत चाहिँ गणना हुँदैन है। तर यदि नोटामा चाहिँ धेरै मत पर्न गयो भने त्यो अवस्थामा पुनः निर्वाचन गराउनु पर्ने अवस्था चाहिँ आउँछ है। अब यो व्यवस्था लागू गर्नु सही छ कि छैन? अब यो व्यवस्था लागू गर्नु सही छ कि छैन भन्नको लागि हामीले यसको फाइदा र बेफाइदा हेर्नुपर्छ है। यसको फाइदा र बेफाइदा हेरौँ है त एकचोटि। यसको फाइदा हेरौँ पहिले नोटाको। निर्वाचनमा सहभागी कुनै पनि उम्मेदवार उपयुक्त नलागेमा कुनै एउटालाई छान्ने पर्ने बाध्यता रहँदैन। अब नोटाको भइसकेपछि के हुन्छ भने तिमीलाई मलाई कोही पनि मन परेन माथिको भने पनि के हुन्छ त, मैले निर्वाचनमा त सहभागी हुन पाएँ नि त, अब कोही पनि मन पर्दैन तर पनि के गर्नु, एउटा त छान्नै पर्यो भन्ने बाध्यता रहँदैन के यसमा है। अनि मतदाताको सर्वोच्चता कायम रहने, मतदाताहरूको सर्वोच्चता, म तिमीहरूको कोही पनि मन परेन रुजा त म कसैलाई पनि दिन्न भनेर आफ्नो अधिकार त प्रयोग गर्न पाइयो नि त्यहाँनिर है। अनि निर्वाचनमा भाग लिएर नागरिक कर्तव्य पुरा गर्ने अवसर मिल्नेछ। अब जसलाई चाहिँ ए यिनीहरू त कोही पनि ठिक छैनन्, म त भोट हाल्नै जान्न भनेर जो बसेका छन् नि, उनीहरूले त आफ्नो कर्तव्य त पुरा गरेनन् नि, तर यसको प्रावधान भएपछि त उनीहरू पनि जान्छन् नि त त्यहाँनिर, उनीहरू पनि आफ्नो नागरिक अधिकार, आफ्नो कर्तव्य पुरा गर्ने मौका पाउँछन्। यसले राजनीतिक दलहरूलाई सही उम्मेदवारको लाई टिकट दिन दबाब दिन्छ। अब नोटाको प्रावधान हुने बित्तिकै जो पाए त्यसलाई उठाउँदै उठाउँदै राजनीतिक दलले, किन जनताले फेरि नोटामा भोट हालिदिन्छ। त्यो भएपछि त के भयो त, उनीहरूले त भोट प्राप्त गर्दैनन्। त्यसैले उनीहरूले सकेसम्म राम्रोभन्दा राम्रो उम्मेदवार उठाउँछन् ताकि जनताले उनीहरूमाथि विश्वास गरून् र भोट हालुन् भनेर। त्यसै गरी जनताहरूले राजनीतिक दलहरूप्रति आफ्नो असन्तुष्टि प्रस्तुत गर्न या व्यक्त गर्न पनि पाउँछन्। अब हेर त, नोटामा चाहिँ भोट बढी आउने बित्तिकै अब यो राजनीतिक दलहरूप्रतिको असन्तुष्टि भयो कि भएन, जनताहरूले प्रष्ट रूपमा तिमीहरूको कोही पनि उम्मेदवार हामीलाई मन परेन है भनेर चाहिँ प्रष्ट रूपमा चाहिँ जनताहरूले भन्न पाउँछन्। अब यसका बेफाइदाहरू के के हुन् त भन्दाखेरि चाहिँ यस्तो मतपत्र गणना नगरिने हुँदा मतदाताको भोट त्यसै खेर जान्छ। अब यो त गणना हुँदैन नोटाको त, त्यो खेर गएन नि त। त्यसै गरी राजनीतिक दल र जनता बीचको दूरी बढ्ने हुँदा लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुन सक्छ। अब यसो भएपछि चाहिँ आफ्नो द्वेषहरू चाहिँ सबै जनताहरूले चाहिँ राजनीतिक दलमाथि निकाल्न थालेपछि अब जनता र राजनीतिक दल बीचको चाहिँ दूरी बढ्न जान्छ। अब यसै पनि हाम्रो चाहिँ के हो त, बहुदलीय प्रजातन्त्र हो, हाम्रो चाहिँ बहुदलीय व्यवस्था छ नि त। बहुदलीय व्यवस्थामा हामीले सरकार निर्माणको लागि राजनीतिक दललाई गुहार्नै पर्ने व्यवस्था हाम्रो संविधानमा रहेको छ। अब यस्तै गर्दै जाने हो भने त, हाम्रो विश्वास घट्दै जाने हो भने त सरकार चलाउन पनि त गाह्रो हुन्छ नि त है। त्यसै गरी अशिक्षित मतदाता बढी भएको ठाउँमा सही गलत छुट्याउन गाह्रो हुन्छ है। त्यसै गरी केही समूहले चाहिँ यसको दुरुपयोग गरी नोटामा बढी भोट खस्दाखेरि चाहिँ पुनर्निर्वाचन गराउनु पर्ने बाध्यता हुन्छ, जस कारणले गर्दा यो खर्चिलो हुन्छ। किन निर्वाचन भनेको सित्तैमा हुँदैन, यसमा त देशको ठुलो बजेट चाहिँ खर्च हुन्छ है। अब कसैले चाहिँ लहलैमै ल ल, हाम्रो अहिलेको युवा जेनेरेसन जसलाई हामी जेनजी भन्छौँ, उनीहरू त जे पनि गर्न सक्छन्, उनीहरूको मनमा जे आयो तत्कालै त्यही हुन्छ र उनीहरूको चाहिँ लहलहीमा चाहिँ जाने बानी हुन्छ। त्यही क्रममा चाहिँ ल ल ल ल नोटामा भनेर त्यही हावा फैलियो, हावा हुन्डरी फैलियो र नोटामा बढी भोट खस्यो भने त त्यो निर्वाचन त खारेज हुन्छ। त्यो अवस्थामा चाहिँ पुनः निर्वाचन गराउनु पर्ने हुन्छ, जुन खर्चिलो हुन्छ है देशको लागि। त्यसैले पनि यी चाहिँ यसको चाहिँ नोटाको चाहिँ बेफाइदाहरू हुन्। यदि यसलाई चाहिँ हामीले सही ढङ्गले प्रयोग गर्ने हो भने चाहिँ नि साँच्चै हामीले राजनीतिक दलमाथि दबाब सृजना गरेर एउटा सही प्रतिनिधि चाहिँ छान्ने मौका हामीले पाउन सक्छौँ है।
अब कुरो आउँछ, यो पनि हाम्रो उठिरहेको विषय हो है, हाम्रो संसदमा पनि उठाइरहेको विषय हो यो। विदेशमा रहेका नेपाली नागरिकहरूले पनि नेपालका निर्वाचनमा मतदान गर्न पाउनुपर्छ भन्ने कुरा चलिरहेको छ। यानि गैर आवासीय नेपालीहरू जुन छन् उनीहरूले त गैर आवासीय नागरिकता पाउँछन्, नेपाली नागरिकता, उनीहरूले पनि निर्वाचनमा चाहिँ भोट हाल्न पाउनुपर्छ है भन्ने कुरा चाहिँ चलिरहेको छ। यो तिमीलाई कस्तो लाग्छ? के यो सही हो या गलत हो? तिम्रो यसमा सहमति छ या छैन? मैले चाहिँ सहमति र असहमति दुवैमा केही बुँदाहरू चाहिँ राख्ने कोसिस गरेको छु, तर यो भनेको तिमीहरूको आफ्नो विचार हो है। यसमा तिमीहरूले आफ्नो विचार प्रष्ट गर्न पाउँछौ। अब मैले चाहिँ यसमा सहमति छु भन्दाखेरि चाहिँ किन सहमति छु भन्दाखेरि चाहिँ नेपालका लाखौँ मतदाताहरू आफ्नो मातृभूमि छोड्न बाध्य भएका छन्, हो कि होइन? यसमा नेपाल सरकारको पनि कमजोरी रहेको छ। अनि यस्तो मतदातालाई मतदानबाट वञ्चित गराउनु भनेको सरकारले एउटा गल्तीमाथि अर्को गल्ती थोपर्नु हो। किनभने यी नेपाली युवाहरू जो चाहिँ विदेशी रहेका छन् उनीहरू आफ्नो खुसीले त गएका छैनन्, बाध्यता छ, देशमा केही छैन, सरकारले केही गर्न सकेको छैन भनेर बाध्यतामा आफ्नो देश, मजबुरीमा आफ्नो देश छोड्नु परेको छ। अब त्यस्तो अवस्थामा फेरि तिनीहरूलाई चाहिँ मतदान गर्न नदिँदाखेरि एउटा गल्तीमाथि अर्को थपिएको हो कि सरकारको, त्यो पनि हुन्छ। त्यसै गरी व्यक्ति संसारको जुनसुकै कुनामा गए पनि उसको राष्ट्रियता कहिले पनि मर्दैन। त्यसैले देशलाई आफ्नो नागरिक त्यस्ता लाई चाहिँ देशले आफ्नो नागरिकहरूलाई चाहिँ मतदानबाट वञ्चित गरेर उनीहरूको भावनामा चोट पुर्याउनु हुँदैन। उनीहरू विदेशमा बसे पनि नेपाली हुन् नि त, मन त नेपाली नै छ नि त। त्यस्तो भावना बोकेका ती नेपालीहरूलाई, ती विदेशमा रहेका नेपालीहरूलाई चाहिँ भोट दिन नपाउँदाखेरि उनीहरूको भावनामा चोट पुग्न सक्छ, त्यसैले पनि दिनुपर्छ जस्तो लाग्छ। त्यसै गरी विश्वको जुनसुकै कुनामा रहे तापनि नेपालको सुख दुःखमा सधैँ साथ दिँदै आएका व्यक्तिहरूलाई मतदानबाट वञ्चित गराउनु उचित पनि हुँदैन है। उनीहरूले त परेको बेलामा त सहयोग गरेका छन् नि त, चाहे त्यो आफन्त मार्फत होस् या चाहिँ तिमीहरूलाई चाहिँ सल्लाह सुझाव दिएर होस्, गरिरहेका छन्। त्यसै गरी विश्वभर विकास देखेका र विभिन्न नेताका गतिविधिहरू बुझ्ने मौका पाएका विदेशमा रहेका नेपालीहरूले असल नेतृत्व चयन गर्न सक्षम हुन्छन्। त्यसैले उनीहरूलाई मतदानको अवसर प्रदान गरिनुपर्छ। अब विदेशमा त उनीहरूले विकास देखेका छन्, विदेशको नेतृत्व देखेका छन्, उनीहरूलाई असल नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुराको त ज्ञान छ नि त। त्यसैले उनीहरूलाई मौका दिएमा चाहिँ असल नेतृत्व छान्नलाई चाहिँ सहयोग गर्छन् कि, त्यसैले पनि दिनुपर्छ जस्तो लाग्छ। अब यो चाहिँ दिनुपर्छ जस्तो लाग्छ भनेको खण्डमा यो विचारहरू आयो। अब कहिलेकाहीँ हामीलाई के लाग्छ भने होइन, उनीहरूलाई चाहिँ दिनु उपयुक्त छैन पनि लाग्छ नि त कसै कसैलाई। त्यस्तो अवस्थामा तिमीहरूले कस्तो बुँदाहरू समेट्न सक्छौ त? हेर त, नेपालमा रहेको परिस्थितिबाट भागेर विदेश पलायन हुने नागरिकलाई देशको व्यवस्था निर्धारण गर्ने निर्वाचनमा सहभागी गराउनु उपयुक्त हुँदैन। अब देश बनाउन छोडेर देशको अवस्थालाई चाहिँ, देशको अवस्था देखेर चाहिँ भाग्ने व्यक्तिलाई के यहाँको व्यवस्था सञ्चालन गर्ने, सरकार निर्धारण गर्ने निर्वाचनमा सहभागी गराउनु उपयुक्त हुन्छ त? नहुन पनि सक्छ नि, होइन? त्यसै गरी अरू देशको नागरिक बन्ने लालसामा आफ्नै देशको नागरिकता त्याग गरेका नागरिकहरूले देशको लागि सही नेतृत्व चयन गर्न सक्छन् त? त्यो सक्छन् भन्ने कुरामा पनि के छ त? प्रश्न चिन्ह उठ्छ। किनभने उनीहरूले त विदेश जाने लालसामा चाहिँ नेपालको नागरिकता नै त्यागिसके नि त। त्यो अवस्थामा के उनीहरूलाई दिनु उपयुक्त हुन्छ त? त्यसै गरी देश र देशको विकासका बारेमा नसोची आफ्नो भविष्य उज्जवल बनाउने हेतु देशमा परिश्रम गर्न छाडेर विदेश पलायन भएकाहरूले देश विकासको लागि सोच्दै सही नेतृत्व चयन गर्छन् भन्ने कुरामा पनि प्रश्न चिन्ह उठ्छ। किनभने त देशमा गर्न छोडेर, आफ्नो पसिना चुहाउन छोडेर विदेश पलायन भएका हुन् नि त, आफ्नो लागि, आफ्नो चाहिँ स्वार्थको लागि गएका हुन्। अब त्यस्ता स्वार्थी व्यक्तिले के सही नेतृत्व चयन गर्न सक्छन् त देशको लागि? त्यसमा पनि प्रश्न चिन्ह उठ्छ नि त। त्यसै गरी लामो समयसम्म विदेश रहेकालाई देशप्रतिको माया पनि त घट्दै जान्छ नि त। लामो समयसम्म देशबाट टाढा भइसके, विदेशमा उनीहरू रमाउन थालिसके, अब उनीहरूले के देशको लागि चाहिँ एउटा सही नेतृत्व चयन गर्ने निर्णय लिन सक्छन् त? त्यो गाह्रै छ है। त्यसैले अब तिमीहरूलाई के लाग्छ, तिमीहरू यसमा सहमत छौ या सहमत छैनौ? त्यो अवस्थामा यी बुँदाहरू प्रयोग गरेर हामी लेख्न सक्छौँ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले निर्वाचनसँग सम्बन्धित विभिन्न कुराको बारेमा छलफल गर्यौँ। आशा छ तिमीहरूलाई यो भिडियो उपयोगी हुनेछ। यदि मलाई केही सल्लाह सुझाव भए कमेन्ट मार्फत जानकारी गराउनु र नयाँ विद्यार्थी भाइ बहिनीहरूले मेरो भिडियो सब्सक्राइब गर्न चाहिँ नबिर्स है र यसलाई लाइक र सेयर अवश्य गर्नु। धन्यवाद।